हेर्नुहोस् बाबु, जेनजी आन्दोलनले प्रधानमन्त्री बनाएको, म जस्तै बुढीलाई टाट पल्टाउने बालेन पनि डरायो। त्यसले त्यो 5चोटि प्रधानमन्त्री भएको, 4चोटि प्रधानमन्त्री दिप के अरे नाम, 5चोटि प्रधानमन्त्री भएका शेरबहादुर देउवा, 4चोटि प्रधान भएको केपी ओली, 3चोटि प्रधानमन्त्री भएको प्रचण्ड, यिनीहरूलाई दण्ड गर्नै डराए त्यो बालेन।
शेरबहादुर देउवा, प्रचण्ड,
म 95 96 वर्षकी बुढीलाई चाहिँ टाट पल्टायो। अहिले बालेन तिनीहरूको स्वकीय सचिवलाई सोधखोज गरिरहेछ, यिनीहरूलाई केही गरेन।
भनेपछि कुर्सीमा पुगेपछि आफ्नो उद्देश्य नै बदलिँदो रहेछ होइन, परिवर्तन हुने रहेछ।
त्यसो कुर्सीमा पुगेपछि परिवर्तन हुने भए त त्यसले दण्ड सजाय गर्नु पर्थ्यो, गरेन।
त्यही त होइन, पहिला उहाँ बाहिर उहाँ मेयर हुँदा त अनि यी त भ्रष्ट नेताहरू हुन् भन्ने कुराहरू धेरै गर्नुहुन्थ्यो नि त।
पहिले त गरेको पनि हो नि केपी ओलीलाई त कारवाही पनि गर्यो नि।
लगेर थुन्नुभयो, हस्पिटलमा गएर बस्नुभयो, फेरि फर्किनु भयो।
भनेदेखि यो सबै कुरो छ बाबु, अहिलेको युगको प्रभाव, अहिलेको जस्तो युग आएछ, तपाईँ हाम्रो मन पनि त्यस्तै हुँदो रहेछ, त्यस्तैमा दौडिँदो रहेछ।
ए
अघि नै मैले भने नि, पहिलेका मान्छेहरूले पाप गर्नु पर्यो भने धेरै सोच्थे, धेरै विचार गर्थे। बाबु यो बुढी तपाईँको सामने ए फुत्त 1 रुपियाँ फ्याँकेपछि 10 पाती धान आउँथ्यो, त्यो 10 पाती धानको चामल खाएकी बुढी।
दर्शकवृन्द नमस्कार। यतिखेर म घले आमा अर्थात् भद्रकुमारी घले कहाँ छु। आज हामी समसामयिक विषयमा उहाँसँग केही कुराकानी गर्नेछौँ। आमा नमस्कार,
नमस्कार बाबु, धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? के छ त आज भोलि कसरी दिन बित्दैछ? बुढेसकालले लागिसक्यो होइन?
मेरा जिन्दगीको त कुरै नगर बाबु। बिहान एउटा उठेर यसो भगवानको नाम जपेपछि एउटा कविता लेख्छु, एउटा भजन लेख्छु, एउटा निबन्ध लेख्छु। अचेल मेरो 700 पेजको आयाम लेख्ने दीपकजी रिसाउनु भयो, दीपक भेटवाल।
किन रिसाउनु भयो उहाँ चाहिँ?
अब 1200 पेजको फेरि अर्को आयाम लेख्नु भएछ।
तपाईँले धेरै लेख्नुभयो?
म चाहिँ र अब बालेनजीले मेयर हुँदा टाटपल्टाकी मान्छे सबै 62 वर्ष बाबु, 62 वर्ष मैले चन्दन घोस्या जस्तो घसेर सामाजिक संस्था भनेको कस्तो हुन्छ त्यो देखाउनु खोजेको।
हजुर।
त्यहाँ मैले हजारौँ बङ्गुर पालेँ। यो सरकार, यो नेपाल सरकारले मसँग बङ्गुरको पाठा किन्थ्यो 2000 3000। यो दसैँ र तिहारमा त उहाँ भैरवबाट काँकरभिट्टाबाट बङ्गुरको खसी लिन आउँथ्यो एक एक ट्रक, मैले खसी सप्लाई गर्थेँ। भने त्यसरी फार्म पनि हजारौँ माछा, हजारौँ कुखुरा, हजारौँ बङ्गुर, 40वटा गाई पाल्नु भनेको सानो कुरो हो। काठमाडौँको राजधानीमा 15 बोरा चामल खाने मान्छे पाल्नु भनेको। राजा महेन्द्रले महिला सङ्गठनले, म महिला सङ्गठनबाट माननीय, हामी महिला सङ्गठनबाट 3जना माननीय हुन्थ्यौँ। अनिखेरि म माननीय, ल महिला सङ्गठनको मान्यहरूले त सामाजिक काम गर्नु पर्यो। हस् सरकार, 25 परिवारकोले यदि नानीहरूलाई कलेज पढाउनु सक्दैन म्याट्रिक पछि भने म पढाइदिन्छु भने मुखले भनेर भयो,
गरेर देखाउनु पर्यो होइन?
अनि सिधै छिटै पैसा कमाउने के भनेर हरिहर भवनमा कृषिविदहरूलाई भेटेँ। अनि गाई पाल, कुखुरा पाल, माछा पाल, बङ्गुर पाल भन्यो। अनि त्यहाँ ज्यापुला आएर अनि भाडामा जमिन लिएर अनि पालेँ भने त्यसरी अघि हामी
त्यसरी साम्राज्य भनौँ न, आफ्नो जीवनी बनाउनु भएको, कमाउनु भएको भनेपछि बालेन मेयर भइसकेपछि त्यो सबै सकियो भन्न खोज्नु भएको हो?
किन होइन त बाबु, डोजर लगाइदियो। म त्यसको ढोकामा 5 घन्टा बसेँ, 95 वर्षकी बुढी।
त भेट्नु भएन।
उसलाई किन पहिले मैले के सर, मैले जति जे कमाएको छु त्यो सरकारलाई नै बुझाउने।
मैले सरकार भनेको को सम्झाएको थिएँ भने त्यही 10 नम्बर वडाको
वडा अध्यक्ष।
वडा अध्यक्ष रामकुमार। अनि मेयरै आएपछि त म त दङ परेँ। डोजर लाओस्, डोजरको बाबु लाओस्, सरकारलाई त दिने हो नि भनेर दिएँ बाबु।
अनि हाम्रो भेटवालजी चाहिँ किन रिसाउनु भएको त नि तपाईँसँग पैसा नदिएर?
होइन, त्यसै हो। त्यो के भयो भने त्यसरी डोजर लगाइदिएपछि टाट पल्टेँ।
अब
एउटा मान्छे टेलिफोन गर्छ, तेरो जग्गा बिक्री गर्ने हो भन्छ। हो हो, कति हाल्छस् भने, आनाको 50 हाल्छु, 50 लाख हाल्छु भन्छ। हेत, त्यस्तो जग्गा ठाउँको जग्गामा नि 50 लाखमा कसले दिन्छ भने, कुन जग्गा के जग्गा थाहा छैन। ल ल 60 लाख भयो, भोलि बिहान बैनाबट्टा गर्न आउँछु भनेर त बिहान आएपछि पो थाहा भयो। त्यो मैले 4 आना जमिन त्यो बङ्गुरको खोर कुखुराको गोड बनाइदिएको ठेकदारले साह्रै रिझाएको थियो। जुन जुन बेलामा भन्यो त्यही बेलामा ट्याक ट्याक बनाइदियो क्या।
ए
अनि म खुस भएर 4 आना जमिन दिएको थिएँ, त्यही जमिन पो किन्नु खोजेको रहेछ मोरोले।
ए कुन ठाउँको?
त्यही जमिन बेचेर बाबु माथि पुस्तकालय भद्रकुमारी घले सेवा सदन त बालेनले डोजर लगाइहाल्यो। त्यो सेवा सदनको ऐतिहासिक अवशेष पुस्तकालय सङ्ग्रहालय आर्ट ग्यालेरी भनेर त्यहाँ पढ्नुभयो होला त, कि पढ्दै नपढी आउनुभयो?
हजुर हजुर, होइन पढेको आमा,
त्यो माथि छ, हेरेको छ कि छैन?
हेरिसक्यो नि आमा अस्ति नै।
हो।
जस्तै छ नि आमा, आमासँग बुझ्न खोजेको चाहिँ तपाईँ धेरै अब 96 वर्ष पुगिसक्नु भएको छ। अहिले पछिल्लो अवस्थामा चाहिँ यो सरकार बनेपछि भनौँ अथवा यो नयाँ सरकार जेनजीले बनाएको सरकार पछाडि चाहिँ विभिन्न खाले आपराधिक घटनाहरू अलि धेरै मात्रामा चाहिँ घटेको समाचारहरू आइरहेको छ। जस्तै कतै बलात्कार हुने, कतै आत्मदाह गर्ने, यो खालको घटनाहरू भइरहेको अवस्थामा त्यो पहिला तपाईँहरूको पालामा पनि यस्तो घटनाहरू घट्थे घट्दैन थियो आमा?
घटना त घट्थ्यो बाबु, समय थिएन। यो काल इन्टरनेटको काल, मोबाइलको काल, वैज्ञानिक युग भएको हुनाले यहाँ घटना घट्नु भएको छैन, पहिले समाचार आइसक्छ
त्यो त विश्वले थाहा पाउने भयो होइन?
थाहा पाउने। अब त्यो बेलामा त बाबु आफ्नै घरको कोठामा घटेको घटना पनि पल्लो कोठाको मान्छेलाई थाहा हुँदैन थियो, त्यस्तो अवस्था थियो। अब अहिले भनेको त चरम सीमामा वैज्ञानिक युगमा आएको छ युग।
त्यसै छ नि आमा, त्यो बेलामा चाहिँ जस्तै अहिले भर्खरै मात्रै एउटा 3 वर्षीय बालकलाई बालिकालाई बलात्कार गरेर हत्या गरेको घटना भर्खरै आएको छ। हिजो मात्रै पनि फेरि 2 वर्षीय बालक बालिकाको हत्या भएको छ। हिजो मात्रै चितवनमा पनि त्यो 14 वर्षीय एकजना युवतीको चाहिँ बलात्कार गरेको भनेर समाचारहरू आइरहेको छ। तपाईँको बेलामा तपाईँ त अझ महिला अधिकारकर्मी, अब समाजसेवी भनौँ न, तपाईँहरूको पालामा चाहिँ कस्तो खालको कानुन थियो यस्तो गर्नेहरूलाई?
बाबु यस्तो घटनै घट्दैन थियो।
त्यो बेला यस्तो घट्दैन थियो?
त्यो बेलाका मान्छे धेरै आत्मबल भएको, आत्मशक्ति भएको, आत्मालाई मान्ने मान्छेहरू थिए।
आत्मीयता होइन एकअर्कामा, त्यो पनि।
एकअर्कामा सहयोग केही गर्नुपर्छ भन्ने यसो दया माया भएको मान्छे थिए। अहिलेका मान्छे जस्तो यो कम्प्युटर जस्तो, कम्प्युटरमा यसो थिच्दा साथ फ्याट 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 के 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 कार्यक्रम आउँछ, त्यस्तै युग आछ बाबु। यसो भएको हुनाले यहाँ सोच्न साथ गर्नु परिहाल्ने अहिलेको युगको मान्छेलाई। त्यो बेलाको युगको मान्छेले एउटा पाप गर्नु पर्यो भने धेरै सोच्नुपर्ने, धेरै विचार गर्नुपर्ने। अहिले त चट्ट आयो कि आउनुभन्दा पहिले नै काम बिताइहाल्ने, त्यस्तो युग भएको हुनाले अहिले यो नचाहिँदो काम कुरो, पाप धरको काम कुरो, तपाईँले मलाई देख्नु भएको छ सामने, म त्यत्रो भद्रकुमारी घले सेवा सदन चलाएर बसेकी मान्छे, मैले सेवा गर्नलाई बङ्गुर पालेँ, कुखुरा पालेँ, माछा पालेँ, गाई पालेँ, तर आज तक तपाईँको सामने छु। यो बुढी 96 वर्षकी बुढी, कसैसँग एक पैसा मैले मागेको छुइनँ बाबु।
न यो सरकारसँग, न त्यो च्याउपला जस्तो डोनरसँग, कोहीसँग पनि यत्रो यत्रो संस्था चलाएर बसेँ।
भनेपछि
तपाईँलाई त अहिले थाहा छैन, बालेनले खालि डोजर लगाइदियो भनेर। त्यहाँ केमा डोजर लगायो बालेनले, म लेख्दैछु अहिले।
ए लेख्दै हुनुहुन्छ सत्य तथ्य कुराहरू।
त्यो किताब मेरो विमोचन हुने बेलामा तपाईँ मिडियाहरू सबैलाई मैले निम्तो बोलाउँछु, एउटा एउटा किताब मैले भेट दिन्छु। त्यो भद्रकुमारी घलेको जीवनको के के काम गरी यसले भन्ने त्यो सबैले अघि कुरा गर्दा गर्दै उहाँले आयाम लेख्नु भएको 1200 पेजको त्यो जग्गा बिक्री गरेर अनि उसले ब्याङ्कवालाले के भन्यो भने अलिक पैसा रहन्छ त्यसको पासमा, 1 करोड जति राख्नु नि अक्षय कोष, यस्तै दुःख हुन्छ भन्यो। कति दिन्छौ ब्याज भने त 1 करोड राख्यो भने 3-3 महिनामा 2,44,000 दिन्छु भन्यो। ल राखिदिए राखिदिए। अहिले त्यसैले काम चलाएछ बाबु। त्यो
त्यसैले खाइरहनु भएको छ।
खाछु यी काम त्यसै काम गर्छन् त अर्काका छोरछोरी यो युगमा। यिनीहरूलाई महिनावारी अहिले दसैँमा लुगा किनेर ला भनेर 5-5 हजार दिएँ भनेदेखि त्यसै अर्काले काम गर्दैन बाबु।
भनेपछि अहिले चाहिँ पहिलाको भन्दा हजुर।
अनि त्यो पैसा झिकेर त्यो उसले आयाम लेखेकोमा खर्च गर भन्यो 9 लाख। मैले अनि त्यहाँ प्रेसम्यान चिनेको थिएँ, बोलाएर ल्याएँ। ए 1200 पेजको किताब छाप्नलाई कमसेकम कति लिन्छस् भन्दा उसले हिसाब किताब गरेर अनि 5.5 लाख हिसाब निकाल्यो। अनि त्यसलाई बोलाएँ। बोलाएपछि मैले यसले उधारो छापिदिन्छु भनेको छ, 1000 प्रति छापौँ, तपाईँलाई कति चाहिने लैजानु, अरू मलाई हुन्छ भनेको त मेरो प्रेसवाला रिसाउँदैन, तपाईँको प्रेसवालाले दिन्छु मैले भन्यो। अनि त्यसो भएदेखि उधारो छापिदिए भन न त तपाईँको प्रेसवालालाई, पछि म कहीँबाट उठाएर छपाउला भनेको त त्यसो भन्छस् त्यो पैसा झिकेर दिएनस् भने तेरै सामुन्ने त्यो मैले लेखेको सबै डढाइदिन्छु भन्यो। अनिखेर त यसो विचार गरेँ, आयाम लेख्नु यसलाई मात्रै आउँछ, मलाई आउँदैन। मैले यो साउनदेखि लेख्न थालेको 113 चाहिँ हेडिङ छ, 224-25 चाहिँ पेज, यो साउन महिनामा सुरु गरेको। म 2-3 महिनामा सायद 1500 पेज गर्छु, तर त्यसले भन्दा ज्यादा लेख्नु पर्यो नि। त्यो लेखेर त्यो विमोचनको बेलामा उसलाई बोलाएर अभिनन्दन पुरस्कृत गर्छु मैले दीपक भेटवाललाई। अब आएन
भनेपछि अर्कैमा छाप्ने सुरु गर्नुभयो।
आफ्नो चाहिँ मैले लेखा चाहिँ आयाम उसले उसलाई मात्रै लेख्न आउँछ, मलाई पनि आउँछ नि भनेर लेख्न थालेको छु अहिले धमाधम।
त्यही त लेखिरहनु भएको छ।
एक महिनामा 200 पेज बनाइसकेँ, एक महिना नि पुरा भएको छैन भनी लेखिरहेको छु अहिले।
जस्तो त्यो बेलामा चाहिँ पहिला चाहिँ यस्तो केही नराम्रो कामहरू गर्यो भने कस्तो खालको कारवाही हुन्थ्यो? अहिलेको कानुन चाहिँ अलिकति फितलो भयो हो।
अब हेर्नुहोस् बाबु, जेनजी आन्दोलनले प्रधानमन्त्री बनाएको म जस्ती बुढीलाई टाट पल्टाउने बालेन पनि डरायो। त्यसले त्यो 5चोटि प्रधानमन्त्री भएको, 4चोटि प्रधानमन्त्री दिप के अरे नाम, 5चोटि प्रधानमन्त्री भएका शेरबहादुर देउवा, 4चोटि प्रधान भएको केपी ओली, 3चोटि प्रधानमन्त्री भएको प्रचण्ड, यिनीहरूलाई दण्ड गर्ने डराए त्यो बालेन।
शेरबहादुर देउवा, प्रचण्ड।
म 95 96 वर्षकी बुढीलाई चाहिँ टाट पल्टायो। अहिले बालेन तिनीहरूको स्वकीय सचिवलाई सोधखोज गरिरहेछ, यिनीहरूलाई केही गरेन।
भनेपछि कुर्सीमा पुगेपछि आफ्नो उद्देश्य नै बदलिँदो रहेछ होइन, परिवर्तन हुने रहेछ।
त्यसो कुर्सीमा पुगेपछि परिवर्तन हुने भए त त्यसले दण्ड सजाय गर्नु पर्थ्यो।
त्यही त होइन, पहिला उहाँ बाहिर उहाँ मेयर हुँदा त अनि यी त भ्रष्ट नेताहरू हुन् भन्ने कुराहरू धेरै गर्नुहुन्थ्यो नि त।
गरेन। पहिले त गरेको पनि हो नि केपी ओलीलाई त कारवाही पनि गर्यो नि।
लगेर थुन्नुभयो, हस्पिटलमा गएर बस्नुभयो, फेरि फर्किनु भयो।
भनेदेखि यो सबै कुरो छ बाबु। अहिलेको युगको प्रभाव, अहिलेको जस्तो युग आएछ, तपाईँ हाम्रो मन पनि त्यस्तै हुँदो रहेछ, त्यस्तैमा दौडिँदो रहेछ।
ए
अघि नै मैले भने नि, पहिलेका मान्छेहरूले पाप गर्नु पर्यो भने धेरै सोच्थे, धेरै विचार गर्थे। बाबु यो बुढी तपाईँको सामने ए फुत्त 1 रुपियाँ फ्याँकेपछि 10 पाती धान आउँथ्यो, त्यो 10 पाती धानको चामल खाएकी बुढी अब अहिले कहाँ पाउनु?
परिवर्तन भइसक्यो, समय धेरै परिवर्तन भइसक्यो।
समय यति गति भयो। यस्तो समयमा म मोबाइल चलाउनु आउँदैन, त्यो लाइन लाइन पनि थिच्नलाई अब नम्बर बिर्सिन्छु, त्यो पनि थिच्दिनँ। यही केटीहरूलाई फल्लालाई टेलिफोन गर, ढेस्कालाई टेलिफोन गर भन्छु।
अब बालेनको धेरै कुरो गर्यो, बालेनलाई अब विरोध गरिरहने धरानका मेयर हर्का साम्पाङज्यू हुनुहुन्छ, अहिले प्रतिपक्षमा पनि उहाँले खरो रूपमा विरोध गर्दै आउनु भएको छ। उहाँको राजनीतिक ज्ञान अथवा राजनीतिक जुन व्यवहार चाहिँ कस्तो लाग्छ आमा? आमाले नि हेर्नु भयो होला यसो सामाजिक सञ्जालमा भिडियो।
हेरेको छु, धेरै गर्नु खोजेको जस्तो छ। तर
बालेन भन्दा अलि हर्कले गर्छ कि भन्ने आशा लाग्यो हो आमा?
बालेन भन्दाखेरि हर्कले अलि गर्छ कि जस्तो मलाई लाग्या त होइन। दुइटै सेम सेमै हुन्, उही युगका मान्छे हुन्।
उस्ता उस्तै।
तर के भने मान्छेले बाबु काम गर्दै गएपछि काम सिक्ने नै हो। म 2 वर्षकी हुँदा यही वडामा पाकी मान्छे हुँ। 2 वर्षको हुँदा आमा बाबुले ओखलढुङ्गा पठाइदिएको। 14 वर्षको उम्रमा यहाँ स्कुल खोल्यो 2003 सालमा, र तब आएँ स्कुलमा पढ्न। अनि 14-15 वर्ष भारतमै बसेर पढेँ गान्धीको जीको उसमा। अहिले तपाईँहरूसँग कुरा गर्ने गान्धीको प्रभाव परेको मन, शरीर, तन मन धन सबै गान्धीको प्रभाव परेको हुनाले मैले त्यसै भएर कोहीसँग पैसा पनि माग्दिनँ, यसो गर्दिनँ, भएको बरु बाँड्छु, बाँडेको छु भने।
त्यसै इन्डियामा नि गएर पढ्नुभयो तपाईँले?
मैले यहाँ पढ्दै पढेन बाबु, इन्डिया। यहाँ चाहिँ त 7 वर्षको हुँदाखेरि दुर्गा कवच र बुद्धि चाणक पढेँ हगि।
ए
मलाई सबैले के भन्थे, यसले त दुर्गा कवच र बुद्धि चाणक पढाएछ भन्थे 7 वर्षको केटीलाई। मेरो मावलोमा मेरो सग्गे नन्द आफ्नो भाइलाई बिहा गर्नुभयो मेरो आमाले।
ए
अनि मावलो जान पाएँ। मावलो त 7 गाउँका मुखिया मेरा बाजे, घरभरि कमारा कमारी राखेर बस्नु भएको। पढ्न बस भन्दाखेरि मेरा घरका बाजेले, बाबुका बाबु चाहिँ फर्स्ट वर्ल्ड वारको योद्धा, अङ्ग्रेजकी छोरी यस्ती हुन्छ, अङ्ग्रेजकी छोरी उस्ती हुन्छ भन्थे। त्यही अङ्ग्रेजकी छोरी जस्तो हुनलाई कल्पना गर्थेँ म। अनि मावलोमा मावली बाजेले पढ्न बस भन्दा ओहो अङ्ग्रेजकी छोरी जस्तो पढ्न पाउने भयो भनेर बसेँ।
तपाईँ पनि त्यस्तै हुने भनेर।
अहिले यो सबै कुरो त्यो आइएममा लेखाएको छु, तपाईँहरूले त्यही पढ्न पाउनुहुन्छ।
त्यो हिरालाल भुजेल भन्ने एकजना हुनुहुँदो रहेछ, हजुरले पढाउनु भएको अरे हो उहाँलाई नि?
गान्धी आश्रमको अध्यक्ष हुँदा गान्धी आश्रम भन्ने छ यहाँ, त्यसमा राणा प्रधानमन्त्री हुँदाखेरि त्यो राणाहरूको बिग्रेको नासेको परिवार राख्ने, त्यो करिब झन्डै 100-150 रोपनीको दरबार सरबार सबै दिएछ गान्धी आश्रमलाई।
ए
त्यहाँ यस्तै अन्याय अत्याचार, यसो हुने उसो हुने, हेला गर्ने, कहीँ खानु बस्ने नपाउने, नानीहरू धेरै भएका त्यस्ता आइमाईहरूलाई ल्याएर त्यहाँ राख्ने, ती नै पढाउने, ती नै काम दिने गरेको। अनि म अध्यक्ष हुँदाखेरि त्यो भुजेल परेछ।
ए त्यो त उहाँले तपाईँको धेरै गुणगान गर्नुहुन्छ, मलाई पढाउनु भएको।
त्यहाँ म अध्यक्ष भएर जाँदाखेरि 1200 विद्यार्थी बाबु, पढ्ने स्कुल पनि छैन, केही छैन। अनि त्यो इन्डियन एम्बेसीलाई भने गान्धी स्कुल बन्छ, तिमीहरू केही मद्दत गर्दैनौ, ल यहाँ एउटा स्कुल एउटा छात्रावास बनाउनु पर्यो भनेपछि बनाइदियो बिचरा। एउटा ठुलो छात्रावास पनि 100-150 मान्छे अट्ने बनाइदिएको छ, एउटा स्कुल बनाइदिएको छ। अनिखेरि त्यसको डिपोजिट राख्ने पैसा त सबभन्दा धनी संस्था त्यो हो, सबभन्दा पहिले खुलेको संस्था पनि त्यही हो। अनि मैले सूर्यबहादुर थापाको भाइकी स्वास्नी थिए रिता थापा भन्ने समाजसेवी। अनि हाम्रो संस्थाको नामसाम लिएर के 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 व्यन्द व्यापार गर्थ्यो, मलाई 4 लाख जति दिनु पर्यो भनेपछि दिइन्। त्यो 4 लाख रुपियाँ डिपोजिट राखेर मैले हाई स्कुल खुलाइदिएको बाबु।
तर त्यति बेला त अनि सर्वसाधारणले पढ्न पाउँदैन थिए, राजा यो राजाको पालामा त भनेर अहिलेका नेताहरूले भन्ने गर्थे नि आमा,
क्या जाने बन्दर अदरकका स्वाद, ती नेतालाई के थाहा छ ती राजा कस्ता थिए, त्यो बेलाको अवस्था कस्ता थिए।
हामीले गर्दाखेरि आज तिमीहरूले पढ्न पाएछौ भन्छ हामीलाई त।
हामीले ए म त्यो बेलामा 14-15 वर्षको उमेरमा यहाँ त्रिचन्द्र खुलिसकेको, दरबार हाई स्कुल खुलिसकेको, दरबार हाई स्कुलमा मै कन्या हाई स्कुल खोलेको बाबु। म 3 कक्षामा भर्ना भएकी मान्छे। अनि 3 पास गरेर पद्म शमशेर प्रधानमन्त्री भएपछि, अनि पद्म शमशेरले यो दरबार दियो, अनि पद्मकन्या नाम राख्यो आइमेको स्कुलको।
भनेपछि पढ्न पाइन्थ्यो त्यतिखेर पनि, सर्वसाधारणले चाहिँ पढ्न पाइँदैन थियो अरे भन्छन् नि त
पाइन्थ्यो पाइन्थ्यो। मैले बाबु दुर्गा कवच बुद्धि चाणक पढ्नु भनेको म्याट्रिक्स र हैसियत राख्नु त्यतिखेर।
त्यतिखेर।
अब मलाई भन्थ्यो यो त दुर्गा कवच पढेकी केटी हो, यो त बुद्धि चाणक पढेकी केटी हो भन्दा म गाउँभरिको बुढीको चिठी लेख्थेँ सबैलाई। कसैलाई यो स्वस्थानी पुर्ने बेलामा मेरो महत्त्व बढ्थ्यो। मलाई कसैले केरा खानिदिने, कसैले दही चिउरा खानिदिने, कसैले दुध चिउरा खानिदिने, मिठो मिठो कुरो खानिदिन्थ्यो मलाई, अनि पढ्न लाउँथ्यो।
तपाईँ सबै घरमा जाने होला स्वस्थानी पढ्न। आमालाई रमाइलो हुन्थ्यो होला स्वस्थानी व्रत आउँदा त त्यस भए।
ए अघि पछि पनि रमाइलो है, उनीहरूलाई चिठी लेख्नु पऱ्यो भने मिठो मिठो कुरो बनाएको, कसैले अन्डा उसिनेर राखेर, कसैले चिउरा तारेर, कसैले फुलौरो बनाएर खानिदिन्थ्यो।
तपाईँलाई चिठी लेख्नलाई बोलाउने, चिठी पढ्नलाई पनि होला आउने चिठी होइन?
घर घरमा पढ्न त आएन बाबु, चिठीहरू लेख्नु, कोही छोरा कहाँ कहाँ बसेको छोराछोरीहरूलाई लोग्नेलाई चिठी लेख्न लाउँथे।
अहिले हिजो अस्ति भर्खर मात्रै बालेन चाहिँ मुस्ताङ घुमेर आएछ, हजुर चाहिँ जानु भएको छैन आमा?
मुस्ताङ त्यो बालेन मात्रै जाने ठाउँ हो र? सबभन्दा पहिले म मुस्ताङ घुमेर आएको छु।
कति वर्ष हुँदाखेरि जानुभयो तपाईँ
माननीय थिएँ।
माननीय हुने बेलामा?
जनमत सङ्ग्रहको भोट माग्नलाई म मुस्ताङ पुरा घुमेको। मुस्ताङ होइन, ऊ जहाँ मन्दिर छ नि त्यो राजाको दरबार भएको ठाउँमा दामोदर कुण्ड तक जानु रहेछ। त्यो बेलामा गएको भए धेरै बुद्धि आउने रहेछ। जहाँ गइनँ मैले, त्यत्तिको बुझेको थिएन।
त्यहाँ चाहिँ जानु भएन?
म यहाँबाट सेतीबेनी बागलुङ गलकोट हुँदै त्यहाँबाट अनि मुस्ताङ निस्केको।
हिँड्दै जानुभयो?
त्यो बेलामा कहाँ आउनु गाडी,
हिँडेर मुस्ताङ पुगेर आउनु भएको।
हिँडेर हिँडे।
कति दिनमा पुग्यो काठमाडौँबाट?
त्यो गर्ने समय गइसक्यो। अब कसलाई याद रहँदैन कति दिन भयो कति,
भनेपछि लगभग एक महिनामा वापस आउनुभयो होला।
एक महिनाभन्दा धेरै लाग्यो होला।
धेरै।
एउटा बाहुन भरिया, एउटा बाहुन आते यसो लेखापढी गर्ने, अनि हामी दुई दिदी बहिनी थियौँ। त्यो बेलामा म माननीय भए तापनि एक्लै हिँड्न चाहिँ आइमेले हुँदैन भन्ने दिदीलाई साथ लिएर गएको थिएँ।
दिदी बहिनी घुमेर आउनुभयो।
चारजना घुमेर आयौँ।
अब यो उहाँको यो भ्रमण चाहिँ केही मान्छेहरूले राजनीतिक रूपमा पनि विश्लेषण गरे देखिन्छ।
एउटा सामाजिक रूपमा चाहिँ त्यहाँको पर्यटक स्थललाई चाहिँ प्रमोट गर्ने रूपमा पनि देखिन्छ।
बाबु म चाहिँ आसिलो छु बालेनदेखि, केही गर्छ यो केटोले भनेर। उसको अध्यक्ष, दलका अध्यक्ष रवि लामिछानेले पनि आड र भरोसा दिइराखेको छ, 5 वर्ष त यही सरकार रहनुपर्छ भनेर आफ्ना माननीयहरूलाई पनि सम्झाइराखेको छ। ऊभन्दा त ज्यादा गकिलो विचार, गकिलो ढङ्ग, गकिलो ढाँचा, गकिलो सोच राख्ने त रवि लामिछाने नै छ।
एकदम जनतासँग फ्रेन्डली होइन?
ए यसो गर्ने। यो चाहिँ के खोजेको छ म आफै छक्क पर्छु, यो कस्तो मान्छे छ।
तपाईँ आफैले पनि बुझ्न सक्नु भएको छैन।
के गरेर बुझ्नु बाबु, फेस टु फेसै भएको छैन मान्छे।
त्यत्रो अघि नै भनिसक्नुभयो, टाँट पल्टाए पनि फेस टु फेस कहिल्यै भएन होइन?
म त्यसलाई त्यो 5 घन्टा बसेको, तेरो महानगर त्यहाँ लैजा, पैसा भनेको तेरो मात्रै हो, राष्ट्रको मात्रै हो, हामी सबैको कमाएको पैसा पनि पैसा हो। यस कारणले डोजर लाएर भत्काएर त्यो पैसा नउडा, तँ लैजा। त्यहाँ लगेर तँलाई के गर्नु मन छ, खेलकुद गर्नु मन छ भनेदेखि त्यस्ता खेलकुदको ऊ सोच राख्ने मान्छेहरूले, अनिखेरि ब्याडमिन्टनको टेनिस खेल्ने, ब्याडमिन्टन खेल्ने, टेबल टेनिस खेल्ने, त्यस्तो सारा तयार गर्छ। बाग बगैँचा भनेर झन् राम्रो बाबु, त्यहाँ पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालरी जे पनि थियो, शिशु स्याहार थियो, नर्सरी थियो, शिक्षा भनेर भयो।
यहाँ सबै
शिशु शिक्षामा त शिशु स्याहार चाहियो, नर्सरी चाहियो, 7 क्लास चाहियो, 10 क्लास चाहियो, अनि न 12 क्लास आउँछ। त्यसरी समाजसेवा भनेर त्यसै भयो,
सबै माटोमा मिलाइदिए होइन?
सबै माटोमा मिलाइदियो,
अब अहिले पछिल्लो अवस्थामा छ नि, अब आमालाई गाह्रो पनि भइरह होला। अब पछिल्लो समय यो काठमाडौँको फोहोरलाई लिएर चाहिँ धेरै कुरोहरू आएछ। यो पहिला तपाईँहरूको पालामा चाहिँ यो काठमाडौँको फोहोर कहाँ फालिन्थ्यो आमा?
फोहोरै हुँदैन थियो बाबु।
फोहोरै हुँदैन थियो।
अब यस्तै विधि प्लास्टिक स्लास्टिक अनेकको पोका र पतेरा अचेल जो उत्पन्न गरिरहेछ नि, एउटै गहुँको 10 प्रकार बनाएर 10 प्रकारको भाँडामा बन्द गरेर तपाईँलाई आकर्षित गर्छ। हाम्रो समयमा के यसो मकै भुटेर भटास भुटेर राख्थ्यो, अनि भोक लाग्यो आमा भनेपछि ल भनेर यसो 1 पैसा दिएर पठाउँथ्यो, 1 पैसाको एक चौथाइ भटास र मकै आउँथ्यो, त्यही खायो टन्न भयो। त्यो बेलामा कहाँ थियो फोहोर मैला र फोहोर म हुनु।
अहिले त हेर्नु त काठमाडौँको फोहोर उता राख्न नदिएर।
म 2003 सालमा यहाँ आइमेहरूको स्कुल खुलेपछि अनि घरमा आमालाई भने म त काठमाडौँ पढ्न जाने भनेर 5जना सर भरिया लिएर साँगाबाट यसो भक्तपुरलाई हेरेको त ढुङ्गै ढुङ्गाको थुप्रो छ बा। अनि मनमा सोचेँ कि काठमाडौँ सहर बन्छ, सहरमा त यस्तो विधि ढुङ्गाको थुप्रो रहेछ भनेर आउँदा त त्यो पो सहर रहेछ, त्यो ढुङ्गाको थुप्रो भनेर त घरको थुप्रो पो रहेछ।
ए
त्यो बेलामा कच्चा सडक थियो बाबु।
ए
अनि त्यो भक्तपुरबाट यहाँ लहरी आउँदो रहेछ। सबैले भने हामी कसैले लहरी चढाएको छैन, लहरी चढाइदिनु भन्यो। सडकमा चाहिँ र इँटा ओछा थियो। अनि लौ त लौ भनेर त्यो भक्तपुरको पानी पोखरीबाट लहरी चढ्यौँ। अनि यहाँ टुँडिखेलमा छोडिदियो। टुँडिखेलबाट त्यही पुतली सडकमा मेरा ठुली आमाहरू बस्थे, त्यहाँ आएँ। भनेदेखि त्यस्तो थियो। यो सडकमा त कहीँ खरले छाएको, कहीँ परालले छाएको, कहीँ काँचो माटोको, कहीँ रातो इँटाको घरहरू थिए। यसो सडकमा सडक रातो इँटा ओछ्याएको।
ओके, अब अन्तिममा छौँ आमा होइन? अब आमालाई गाह्रो पनि होला। जाँदा जाँदै आम दर्शकहरूलाई जो अघिदेखि हाम्रो यो जति पनि सुनेको छ कुरा के भन्न चाहनुहुन्छ?
आम दर्शकभन्दा पनि पहिले त तपाईँ तिनजना आएर यसरी आइदिनु भयो, मलाई यसरी सोधिदिनु भयो, प्रश्न सोध्नुभयो र यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गरिदिउन् भनी भगवान्सँग प्रार्थना गर्दै तपाईहरुले सोधेको प्रश्न जो जोलाई सुनाउनुहुन्छ तिनलाई पनि शुभकामना, चिरञ्जीवी सुस्वास्थ्य, उनलाई पनि भगवानले उनका सदिच्छा पनि पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु तपाईहरुसँग। हस्, नमस्कार।
हस्, आमाको आशिष हामी सबैले लागोस्।
लाग्छ, लाग्छ।
धेरै धेरै धन्यवाद आमा।
त्यो बुढी हुँ, आफ्नो क्रिया आफैले गरेर बसेको। बिर्खेश्वर भन्छन् हिन्दीमा, त्यो गरिसकेको छु।
हजुर,
अहिले वेद लेख्ने म मूल आदिवासी जनजातिको वेद लेखेको छु, इतिहास लेखेको छु। अनि त्यो गुरुङहरूलाई बोलाए, तेरो वेद लेखेको छु, तेरो इतिहास लेखेको छु, अब मेरो अर्को गर्नुपर्छ भनेको छु। अनि 1 लाख दिए त 1 लाखले तेरो अर्कोलाई भनेको छु, अब ब्याजैले हुन्छ, म जस्तो कोही नहुने मान्छे आयो भने अर्को गर्नुपर्छ, त्यो साउ चाहिँ नमास्नु भनेको छु। तर म मरेको बेलामा 1 लाख रुपियाँ चाहिँ राखेर यो छोरा बुहारीलाई भन्नु परेको छ, त्यो गुरुङहरूको हातमा हालिदिनु, मलाई त्यो उनीहरूको पासमा ब्याङ्कमा जानु पैसा झिक्नु अलि अबेर होला, हातमा पैसा भएपछि त मेरो शवदाह गर्लान्, जलाउलान्। मलाई बाबु त्यो गुरुङलाई जस्तो डाँडामा लगेर गाडेको मन पर्दैन, त्यो बिजुलीले चट्ट खरानी हुने छ नि, मलाई चितामा पोलेको नि मन पर्दैन, यता चोक्टा उता चोक्टा खसेको छ, यस कारणले भित्र हालेपछि सँग खरानी हुने त्यो चाहिँ मन पर्दैन।
त्यो खालको इच्छा छ हजुरको।
त्यस्तो होस् भन्नेकन भगवान्सँग प्रार्थना गरेको छु।
हस् आमा, नमस्कार।
ल बाबु, धन्यवाद।